यो चाहिँ आउँदै गरेको तपाईँहरूको लोकसेवा, ब्याङ्किङ तथा संस्थानहरूको भयो भनेको चाहिँ विद्युत प्राधिकरणको पाँचौँ भयो, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषहरूका पाँचौँ तहका भए, साथै तपाईँहरूको पछि संस्थानको जुन चाहिँ चौथो तहको त्यो एकीकृत परीक्षा हुन्छ, यी लगायत जति पनि तपाईँहरूको ब्याङ्किङ, लोकसेवा तथा संस्थान सम्बन्धी चाहिँ तपाईँहरूलाई सामान्य ज्ञान तथा करेन्ट अफेयर्सहरू सम्बन्धी एमसिक्यू सोधिन्छ, ती परीक्षाहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण छन्। प्रश्न नम्बर 1,
सविता भण्डारीको नियुक्तिको सन्दर्भमा के सही हो? क नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष, ख नेपालकै पहिलो महिला महान्यायाधिवक्ता। उहाँको कन्डिसनमा चाहिँ यो दोस्रो ख चाहिँ नेपालकै पहिलो महिला न्यायाधिवक्ता थियो सुशीला कार्की, नेपालकै पहिलो महिला प्रधानमन्त्री र उहाँकै सरकारकोले नियुक्त गरेको महान्यायाधिवक्ता पहिलो महिला महान्यायाधिवक्ता हो। भनेपछि दुई चाहिँ ठिक हो, दोस्रो चाहिँ ठिक हो, यो दोस्रो मात्र ठिक हो, यो दुइटै चाहिँ ठिक होइन यसको, यो दोस्रो चाहिँ ठिक हो। भनेपछि यसको एन्सर चाहिँ कुन भयो? ख चाहिँ भयो। उहाँ नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष चाहिँ होइन।
सन् 2025 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? 2025 को नोबेल शान्ति पुरस्कार चाहिँ मारिया कोरोना माचाडोलाई प्रदान गरिएको थियो। 19औं हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्तीको नाम के हो? पुनम कली। पुनम कलीले चाहिँ 19औं हात्ती सुन्दरी प्रतियोगिताको विजेता पुनम कली। 5, सन् 2026 जनवरी 3 मा अमेरिकाले चलाएको Operation Absolute Resolve मार्फत कुन देशको राष्ट्रपतिलाई पक्राउ गरिएको थियो? 2026 जनवरी 3 को दिन चाहिँ भेनेजुएलाको मुदुरोलाई पक्राउ गरेको थियो अमेरिकाले चाहिँ उसकै देशमा पसेर अपहरण टाइपमा हैन, भेनेजुएला। 6, दोस्रो आर्थिक गणनाको नारा के तय गरिएको छ? दोस्रोको नारा चाहिँ आर्थिक मापनका लागि आर्थिक गणना भन्ने तय गरिएको छ। 7, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 मा नेपालमा कति पर्यटक आएका थिए? यसका अनुसार चाहिँ 2025 मा चाहिँ नेपालमा 11,58,459 जना पर्यटकहरू आएका थिए। 8, पद्मश्री पुरस्कार 2081 कसलाई प्रदान गरियो? पद्मश्री पुरस्कार 2081 चाहिँ रमेश भूषालको कृति छालबाटोलाई प्रदान गरिएको थियो। साथै रमेश भूषालको छालबाटोले नै चाहिँ अर्को पुरस्कार साहित्य पोस्टले प्रदान गर्ने साहित्य पोस्ट उत्तम गैर आख्यान पुरस्कार, साहित्य पोस्ट गैर आख्यान पुरस्कार पनि यो चाहिँ पहिलो किताबलाई, यो चाहिँ रमेश भूषालको पहिलो किताब हो, पहिलो किताबलाई प्रदान गरिने गैर आख्यानतर्फको पुरस्कार पनि प्राप्त गरेको थियो। जेनजी भन्नाले कुन समय अवधिमा जन्मिएका पुस्तालाई बुझिन्छ? जेनजी भन्नेको चाहिँ 1997देखि 2012सम्म। 10, नेपालमा जेनजीहरूले कहिलेदेखि आन्दोलन सुरु गरेका थिए? जम्मा 2 दिन आन्दोलन भएको थियो, भदौ 23 र भदौ 24 सुरु गरेको, भदौ 23 आन्दोलन सुरु गरेको चाहिँ भदौ 23। 11, नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्की कहिले नियुक्त हुनुभयो? सुशीला कार्कीको अब कार्यकाल सकिन आँट्यो, चुनाव गरिसकेपछि उहाँको कार्यकाल सकिन्छ, नयाँ निर्वाचित सरकारलाई हस्तान्तरण गर्ने हो। उहाँले नियुक्ति पाउनुभएको चाहिँ कहिले हो? आन्दोलन भइसकेपछि केपी ओलीले राजीनामा दिनुभएको भदौ 24, त्यसपछि भदौ 24 पछि गएर भदौ 27 को दिन चाहिँ उहाँको नियुक्ति भयो सुशीला कार्कीको। विक्रमसम्म 2081 को मदन पुरस्कार विजेता र कीर्तिको जोडा कुन सही छ? यो चाहिँ छुदेन काबिमोको उर्मालले पाएको थियो 2080को, 2081को। 80को कुरा गर्ने हो भने चाहिँ मोहन मैनालीको मुकाम रण मैदानले पाएको थियो। 13, कालीकोटलाई कहिले 68औं साक्षर जिल्ला घोषणा गरियो? यो चाहिँ कालीकोट चाहिँ 68औं जिल्ला भयो साक्षर घोषणा हुने, यो चाहिँ कहिले गरिएको थियो? विक्रमसम्म 2082 असोज 9 गते। 14, आर्थिक वर्ष 2082-83 को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत रहेको छ? लैङ्गिक उत्तरदायी भनेको चाहिँ लैङ्गिक रूपमा चाहिँ फाइदा पुर्याउने बजेटको हिस्सा चाहिँ कति रहेको छ? यसको हिस्सा चाहिँ 44.28% रहेको छ। 15, नेपालमा प्रति व्यक्ति रुखको सङ्ख्या कति रहेको छ? यो चाहिँ 219वटा एकजनाको भागमा पर्छ भनिन्छ प्रति व्यक्ति। 16, 16औं योजना अवधिमा आर्थिक वृद्धि दरको औसत लक्ष्य कति प्रतिशत राखिएको छ? बी 7.1% आर्थिक वृद्धिको लक्ष्य राखेको छ 16औं योजनाले।
जुन चाहिँ एचिभ गर्न त्यति सजिलो चाहिँ छैन। 17ले के भनौँ, 16औँ योजना अनुसार आर्थिक वर्ष 2085-86 सम्ममा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? इन्टरनेट चाहिँ 90% छ, विद्युतमा चाहिँ 100%, 100% राखेको छ। 18, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादन जिडिपीमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? उद्योग क्षेत्रको योगदान चाहिँ जिडिपीमा 12.83 पनि भनेर कतै भेटिन्छ। यहाँ अप्सन अनुसार चाहिँ 12.02% हामीले मान्नु पर्यो। 19, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय पर क्यापिटा जिएनआई कति पुग्ने अनुमान गरिएको छ? यो चाहिँ पर क्यापिटा जिएनआई चाहिँ ग्रोस नेसनल इन्कम चाहिँ 1517 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। 20, 2026मा कतिौँ विश्व क्यान्सर दिवस मनाइएको? 2026मा मनाइएको क्यान्सर दिवस कतिौँ हो? यो चाहिँ 27औँ हो, यो चाहिँ 27औँ हो। 21, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? नेपालको निरपेक्ष गरिबी चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार 20.27% रहेको छ। आर्थिक वर्ष 81-82 को कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? कृषिको योगदान चाहिँ 24.55% रहेको छ। सबभन्दा बढी सर्भिस क्षेत्रको, त्यसपछि कृषि क्षेत्रको अनि त्यसपछि मात्र उद्योग क्षेत्रको रहेको छ। त्यसपछि 23, सन् 2026 नोभेम्बरमा कोप 2031, कोप 31 कुन देशले आयोजना गर्ने भएको छ? यो चाहिँ टर्कीले गर्ने भएको छ। यसभन्दा अगाडि चाहिँ 25मा चाहिँ ब्राजिलमा भएको थियो सायद। 20, भुटान पुग्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? सूर्यबहादुर थापा। भुटान पुग्ने पहिलो नेपालको प्रधानमन्त्रीको रूपमा भुटान पुग्ने चाहिँ सूर्यबहादुर थापा हुन्, पूर्व प्रधानमन्त्री। 25, गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? गण्डकी प्रदेशले चाहिँ नेपालको 14.61% भूभाग ओगटेको छ। 26, नेपाल सरकारले कहिले कमैया प्रथाको अन्त्य भएको घोषणा गरेको थियो? यो चाहिँ साउन 2 गते, 2057 साउन 2 गते कमैया प्रथाको उन्मूलन घोषणा गर्ने चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा। 27, 16औँ योजनाको अन्त्यसम्ममा नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखिएको छ? 7%मा झार्ने लक्ष्य राखिएको छ। हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्छ? खोटाङ जिल्लामा पर्छ हलेसी महादेव। नेपालको इतिहासमा पहिलो पटक संसदीय निर्वाचन भएको कहिले भएको थियो? यो चाहिँ 7 सालको क्रान्ति सफल भइसकेपछि चुनाव गर्ने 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 भन्दा भन्दै 15 साल पुगेर चाहिँ 15 फागुन 7 गते चाहिँ चुनाव भएको थियो। काङ्ग्रेसले, तत्कालीन बीपी नेतृत्वको काङ्ग्रेसले बहुमत ल्याएको थियो र त्यसपछि बीपी कोइराला प्रधानमन्त्री बनेका थिए। 30, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो? यो चाहिँ विक्रम सम्वत 2082को चैत 1 गतेदेखि जेठ 30 गतेसम्म चाहिँ यसको मिति तय गरिएको छ।
Where lies the Leaning Tower of Pisa? Leaning Tower of Pisa चाहिँ कुन ठाउँमा छ? इन्डिया, इटाली, फ्रान्स र जर्मनी कुन देशमा छ? It is in Italy. 32, who was the first woman minister of Nepal? यो तपाईँहरूले स्कुल लेभलमा चाहिँ हाजिर जवाफमा भाग लिनुहुन्थ्यो भने पनि एकदम सोध्ने प्रश्न हो, द्वारिका देवी ठकुरानी। 33, how old was Jang Bahadur Rana when he became a prime minister of Nepal? अब अहिले बालेनलाई प्रोजेक्ट गरेको 35 इयर्स भन्ने कुरो छ, तर जङ्गबहादुर चाहिँ हाम्रो 29 इयर्समै प्रधानमन्त्री भयो कोत पर्व पछाडि।
What was Pablo Picasso famous for? Pablo Picasso भनेको त अब स्पोर्ट्स हो कि एक्टिङ हो कि रेस्लिङ हो कि पेन्टिङ? He's great painter. पेन्टिङमा चाहिँ अब असाध्यै लिजेन्ड भनौँ न। 35, by what name is the former GATT currently known as? GATT भनेको चाहिँ General Agreement on Tariff and Trade भन्थ्यो। त्यसलाई चाहिँ पछि चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन बनाइयो। वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको डब्लुटिओ। सुरुमा चाहिँ यसलाई के भनिन्थ्यो? General Agreement on Tariff and Trade. यो डब्लुटिओ चाहिँ 1995देखिमा स्थापना भयो। डब्लुटिओ अथवा गेटलाई चाहिँ डब्लुटिओ 1995मा बनाइया हो। त्योभन्दा अगाडि चाहिँ यही सञ्चालनमा थियो। Where is the headquarter of UN? युएनएको headquarter कहाँ छ? युएनएको हेडक्वार्टर न्युयोर्कमा छ। The term fourth estate refers to, यो भनेको चाहिँ प्रेसलाई चाहिँ राज्यको चौथो अङ्ग भनिन्छ कि जहिले पनि। अब तिनवटा हामी कार्यपालिका होइन, व्यवस्थापिका र न्यायपालिका भन्छौँ। अनि फोर्थको रूपमा चाहिँ प्रेसलाई लिने गरिन्छ, जहाँ लोकतान्त्रिक मूल्य मान्यता कायम छ। 38, which of the following companies is not soft drink company भनेको छ। Parle, Pepsi, Coca Cola or Pfizer भनेको छ। यो चाहिँ यो जुन डी फाइजर छ, यो चाहिँ अमेरिकाको एउटा मोस्ट पपुलर औषधि उत्पादन गर्ने कम्पनी हो। 39, which of the following is not an export item from Nepal? नेपालबाट एक्सपोर्ट नहुने गार्मेन्टमा हाम्रो पस्मिनाहरू लगायत चिजहरू एक्सपोर्ट हुन्छ। चिया त एउटा टी त मुख्य भइहाल्यो होइन। अनि पस्मिना आफैमा हाम्रो राम्रो एक्सपोर्ट हुने चिज हो। स्टिल चाहिँ हामीबाट एक्सपोर्ट हुँदैन। Nepal become a member of Colombo Plan. Colombo प्लानमा नेपाल कहिले जोइन भयो? यसमा चाहिँ नेपाल 1952मा भयो। यो चाहिँ Nepal join the Colombo Plan in 1952 during its meeting in Karachi. कराचीमा भएको मिटिङबाट चाहिँ जोइन गराएको छ। यो 51मा चाहिँ 1951मा इस्टाब्लिस भएर 52मा नेपाल जोइन भएको भन्ने मलाई लाग्छ। 41, when did Prime Minister KP Sharma Oli leave for China to attend the Shanghai Cooperation Organization SCO Plus Summit? Gen Z आन्दोलनभन्दा अगाडि केपी ओली चाइना जानुभएको थियो। त्यस समयमा चाहिँ कहिले जानुभएको थियो भनेको छ। गएको डेट चाहिँ 30 August 225।